गर्नु है, गाडीमा चढ्न नसक्ने मान्छे है गाडीमै चढ्नुपर्छ। पठमा चढौँ भने धेरै पैसा लाग्छ, 25 रुपियाँ पर्ने ठाउँमा 120 लाग्छ होइन। सो के गर्नु साथीहरू, यस्तै छ गरिबको दिन दुखी यसरी नै चलिरहेछ। साङ्गेछा, यो भनेको साङ्गेछा, इङ्ग्लिसमा बब।
यता नल्याऊ।
ओहो ल भेट भयो है फेरि, निकै कुर्नु भयो होला होइन।
Welcome welcome. होइन, भर्खर भर्खरै हो।
हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि तपाईँहरूलाई खगेन्द्र वाज लिम्बुस युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म फेरि पनि सातदोबाटो जाँदैछु। म अनि जितेन्द्र सर अनि हाम्रो एकजना अर्को सर पनि हुनुहुन्छ, राजन सर पनि हुनुहुन्छ। आज चाहिँ मेरो राजन सरसँग पनि भेट हुनेछ होइन। सो अहिले चाहिँ म ठ्याक्कै चाबेल चोकमा छु। चाबेल चोकबाट चाहिँ गाडी चढिसकेँ होइन। अनि हाम्रो जितेन्द्र सर चाहिँ उता हुनुहुन्छ। सो अनि आज चाहिँ खोइ एक ठाउँमा खाना खान चाहिँ मलाई लाँदै हुनुहुन्छ। खाना कस्तो पाइन्छ होइन म देखाउने छु। तर के गर्नु है, गाडीमा चढ्न नसक्ने मान्छे है गाडीमै चढ्नुपर्छ। पठमा चढौँ भने धेरै पैसा लाग्छ, 25 रुपियाँ पर्ने ठाउँमा 120 लाग्छ होइन। सो के गर्नु साथीहरू, यस्तै छ गरिबको दिन दुखी यसरी नै चलिरहेछ। अनि यो चाहिँ आकाशे पुल हो चाबेलको। अनि आज चाहिँ गाडी पुरै खाली छ है, अब कतिखेर भरिन्छ थाहा छैन। सो आजको भिडियो अब के कस्तो हुन्छ हेरेर साथ दिनु होला। अब जाउँ। ल साथीहरू, अब हामी चाहिँ सातदोबाटो आइसक्यौँ। अनि मैले अघि चाबेलदेखि भिडियो सुरु गरेको थिएँ होइन। ए गाडीमा म्युजिक बजाएको बजाएकै गरेर मैले त्यहाँ भिडियो बनाइनँ होइन। अब हाम्रो एकजना सर चाहिँ अघि आइसक्नु भएको छ, उहाँ चाहिँ पठाउबाट आउनु भएको थियो। सो हामी दुईजना चाहिँ भर्खर यहाँ निस्किँदैछौँ। सो अब हामी कहाँ जान्छौँ होइन, के गर्छौँ हेर्नु होला। हाम्रो राजन सर छ। हेलो सर, ओहो ल भेट भयो है फेरि, निकै कुर्नु भयो होला होइन।
Welcome welcome. होइन, भर्खर भर्खरै हो।
ल ठिक छ, अब हाम्रो तिनजनाको चाहिँ भेट भइसकेको छ। अब हामी जाने चाहिँ कता हो? ल हिँडौँ अगाडि। अब चाहिँ हामी दिने यो हामी चाहिँ अब चाबेलबाट आज आएको, चाबेलबाट सातदोबाटो आइसक्यो। अनि आज चाहिँ हामी यहाँ किन आएको भन्नाले चाहिँ मैले अघि भने, सायद भने पनि होला होइन, भनिन भनिहाल्छु। आज चाहिँ हामी
सातदोबाटो चापागाउँ दोबाटो, चापागाउँ दोबाटो, चापागाउँ दोबाटोमा सातदोबाटो, चापागाउँ दोबाटोदेखि खसीखेल जाने बाटो साइडमा बनेपाली भोजनालय।
सातदोबाटोको दोबाटोमा अब हामी आएको छौँ होइन। आज चाहिँ हामी तिनजना छौँ होइन। सो के कस्तो हुन्छ अब हेरेर साथ दिनु होला है। अनि तपाईँ पनि यहाँ यतातिर हुनुहुन्छ भने सस्तोमा खाना खान चाहनुहुन्छ भने यो ठाउँमा आएर खाना खान सक्नुहुनेछ होइन। सो भन्दै अब भित्र के कस्तो छ होइन, अब हामी खाना खान्छौँ, के कस्तो हुन्छ है, सबै कुरा हेर्नु होला है।
कस्तो चल्दैछ अहिले?
अहिले जस यो अब अफ सिजनै हो हाम्रो, तैपनि जस चलिरहेछ भन्नु पऱ्यो।
हजुर, चलिरहेछ होइन।
हजुर,
दिनमा चाहिँ अहिले कति जति गइरहेछ यहाँ खाना?
अहिले दिनमा हाम्रो 2 बोरा बिहानदेखि बेलुकासम्म।
2 बोरा चामल जान्छ होइन।
हजुर,
बेलुका चाहिँ कति बजीसम्म पाउँछ तपाईँहरूको यहाँ?
बेलुका 9:30 10 बजीसम्म।
9:30 10 बजीसम्म मजाले पाउँछ।
हजुर पाउँछ।
अनि खानाहरू चाहिँ तपाईँले यहाँ कुकरमै पकाउनुहुन्छ कि त्यो उमा पकाउनुहुन्छ?
यो चाहिँ स्टोर गर्ने भण्डार भयो भाँडो।
हजुर हजुर।
यो चाहिँ एकदम माल रेडी, एकदम पकाउने भाँडो चाहिँ यो भयो, पकाउँदै यहाँ खनाउँदै राख्ने।
ए त्यसो भने यहाँ ताजा ताजा पाउँछ, पकाएर बासी चाहिँ पाइँदैन होइन?
हजुर, बासी चाहिँ पाउँदैन। बासी त के बेच्नु, आफू नि खाँदैन, अरूलाई नि खुवाइँदैन।
अनि सबै तरकारीहरू फ्रेस हुन्छ होइन त यहाँ?
एकदम सबै फ्रेस हुन्छ यहाँ, बिहानदेखि पाकेको हुन्छ, सबै पाक्दैछ राख्दैछ।
हजुर हजुर। यो चाहिँ प्याकिङको लागि हो बाहिर?
हजुर, यो प्याकिङ हो हाम्रो।
बाहिर प्याकिङ पनि तपाईँहरूले पठाउनुहुन्छ, डेलिभरी गर्नुहुन्छ बाहिर पनि?
दिनमा हाम्रो अहिले चाहिँ छैन, न त दिनमा हाम्रो 50-60 प्याकिङ चाहिँ जान्छ।
50-60 चाहिँ मजाले जान्छ होइन?
हजुर,
अनि यहाँ प्राइजहरू चाहिँ कसरी राख्नु भएको छ दाइ, खानाको प्राइजहरू?
हाम्रो प्राइस चाहिँ एकदम मिल्दो छ भनौँ न। सादा खाना 110, अनि हाम्रो बब चाहिँ 140 छ, अनि चिकन खाना 150, अनि मटन खाना चाहिँ 200 छ।
हजुर हजुर हजुर। 200।
अनि छोइला र सेकुवा खायो भने चाहिँ 150 150।
छोइला सेकुवा पनि पाउँछ होइन यहाँ?
हजुर पाउँछ। हजुर,
अनि खाजाको आइटमहरू पनि पाउँछ होला दाइ होइन?
खाजाको आइटममा चाहिँ हामीले अलि के भने शरीरले धानेन, अलिकता कम छ खाजाको आइटममा चाहिँ।
हजुर
हाम्रो चाहिँ खाजाको आइटममा चाहिँ भुटन, सेकुवा, पकाएको मासु, छोइला, सेकुवा अनि भुटन।
हजुर।
अनि स्टाफहरू पनि राख्नु भएको छ कि दाइ तपाईँहरूले आफै फ्यामिलीले सञ्चालन गर्दै हुनुहुन्छ?
अब स्टाफ भनेको दुईजना मात्रै छ।
हजुर
यो हाम्रो मेरो गाउँको फुच्चे केही दिनलाई घुम्न आएको, सहयोग गर्न बसेको छ।
हजुर।
अनि अर्को चाहिँ हाम्रो बाहिर छ। अरूमा म र श्रीमती मात्रै हामी गर्ने भनेको।
तर दाइ यो तपाईँहरूले भन्नुभएको थियो नि कति धेरै पहिल्यै तपाईँहरूको बा आमा कतिदेखि चलाउँदै आउनु भएको भन्दै हुनुहुन्थ्यो नि त पहिला होइन?
हजुर, यो त हाम्रो 3 पुस्ता भयो।
हजुर
सासू ससुरादेखि चलेको हो।
हजुर
सासूले 4 वर्ष, फुपू सासूले 8 वर्ष, हामी चाहिँ 10 वर्ष नाग्यो।
हजुर। तपाईँहरूले 10 वर्ष धेरै पो भइसकेछ होइन?
हजुर, यही ठाउँमा यही पसलै हो।
यही ठाउँमा हो दाइ? यही पसल हो होइन?
पहिला यो रिङ रोडमा त भनौँ न त्यतिको थिएन सुविधा, फेसिलिटी थिएन।
हजुर हजुर।
अहिले हामीले गर्दा गर्दै हेर्दा हेर्दै भनौँ न धेरै चेन्ज भयो।
धेरै चेन्ज भयो, धेरैलाई सस्तोमा खुवाइ पनि राख्नु भएको छ होइन?
धेरै खाइ पनि रहेको छु, भगवान्ले पुऱ्याइ पनि रहेछ है।
अनि पहिला भिडियोहरूमा पनि धेरैले राम्रो प्रतिक्रिया दिनुभएको थियो यहाँ खाने हाम्रो भ्युवरहरूले होइन, यहाँ मिठो पाउँछ भनेर।
हजुर,
र अन्य कस्टमरहरूले चाहिँ के भन्नुहुन्छ, नयाँ नयाँहरूले चाहिँ आउनेहरूले सन्तुष्ट हुनुहुन्छ यहाँ खाना खाएर?
एकदम एकदम एकदम। तपाईँले जुन भिडियो पठाउनु भएको थियो नि, खोजी खोजी आउनु भएको छ।
हजुर।
कोही मङ्गलबजारदेखि, कोही काठमाडौँदेखि आउनु भएको छ, धेरैजना आउनुभएको छ।
त्यो भिडियो हेरेर पनि आउनुभयो, सन्तुष्ट भएरै जानुभयो?
उहाँहरू चाहिँ जस धेरैजनाले खाएर जानुभयो अनि धेरैजना खुसी पनि हुनुभयो।
हजुर
अनि उहाँले जस तपाईँहरूको रेट चाहिँ एकदमै सस्तो मिलोजुलो छ भन्नु पनि भएको छ।
हजुर। हुन्छ दाइ। ल अन्य भिडियो हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ, यहाँ आउन चाहने साथीहरूलाई?
कमेन्ट तपाईँहरू गर्नुहोस् होइन, एकचोटि चाहिँ आएर एकचोटि ट्राई गरिदिनुहोस्।
हजुर। दाइको यही नेपालमै बसेर केही गर्दै हुनुहुन्छ तपाईँ होइन?
गर्दैछु, बाहिर जान कोसिस गरेको नभएको, अनि यही नै लेखेको थियो र रहर पनि लाग्यो यसैमा।
हजुर हजुर।
अनि यसैमा गर्दा जे होस् सन्तुष्ट छु।
आएर सपोर्ट गर्नु होला दाइलाई खाएर होइन एकचोटि।
एकचोटि कमेन्ट पनि गरिदिनु होला होइन, कस्तो छ कस्तो छैन एकचोटि तपाईँहरू पनि भनिदिनु, ताकि हामीले सुधार्ने मौका नि पाउँछु है।
कस्तो दाइलाई भन्नु होला खाएर यहाँ भन्नुभयो भने। तर यस्तो दाइ यो मजाले हेर्न पनि सक्नुहुन्छ किचनहरू होइन, यही खाँदै कति ठाउँमा त किचनभित्र हुन्छ, तर यहाँ चाहिँ मजाले किचनहरू चाहिँ तपाईँले बाहिरै देख्न सक्नुहुन्छ है मजा।
ल साथीहरू है, हाम्रो चाहिँ खाना आइसक्यो।
ठाउँमै
ल हामी चाहिँ अब स्टार्ट गऱ्यौँ ल।
यो बफ भइहाल्यो, यो बफको रस,
साङ्गेछा, यो भनेको साङ्गेछा, इङ्ग्लिसमा बफ।
दाल,
यता नल्याऊ।
तातो तातो रस हालेर खानुपर्छ।
मलाई माथि साधु टारतिरको भिडियोहरूले पाएको क्या त्यो।
तातो
एकदम
पुरै यो रससँग खाँदा गाउँमा बिहेमा खाइन्छ नि त्यो याद आयो यार, रस हालेर।
मलाई चाहिँ यो सब विदेश मलेसियाको याद आयो यार।
मलाई चाहिँ गाउँमा
मलेसियामा बङ्कुसमा भात खाएको याद आयो। त्यस्तै सब्जी पाउँछ क्या।
मैले सबैभन्दा पुरानो स्टाइलको बिहे भनेको होचोमा खाएको क्या, टपरामा क्या, माथि रसलाई चाहिँ रसै तल उयोमा हुने क्या, उयोमा सबै।
टपरीमा
अरे यहाँ पानी हाल्यो।
कस्तो छ त खाना? रससँग मिठो छ।
खानाइदियो नि।
40मा यतिको खाना ठिक छ है यहाँ, नत्र 140मा मोमो पनि आउँदैन कति ठाउँमा त।
उता पूर्वतिर खाने भने 200, 250, 300 भनिहाल्नु।
पूर्व अति महँगो, तर खाना पनि राम्रो हुन्छ है फेरि।
झन् हाइवेमा धेरै हाइवेमा उ गर्छ।
हाम्रोमा चाहिँ खाना पनि राम्रो हुन्छ। यो तराईमा चाहिँ बासी खानामा 200-300 लिएर लगेर यो झार्केदेखि काठमाडौँ झार्के लागेदेखि तपाईँको तल इनरुवा कतासम्म चाहिँ होटलमा खाना नखाँदै हुन्छ।
यो जारकै पानी होइन?
अघि अचार खानाको भाँडो थियो नि भाइ, त्यो दिँदै म मासु।
थोरै थोरै मात्र हो, थोरै, त्यति धेरै होइन। आधी आधी
थोरै ल भयो।
हो त्यति।
रस रहेछ होइन?
हजुर।
थोरै
मलाई भयो।
तपाईँको
तपाईँ र म त सेम रहेछ।
पानी ल कान्या
तपाईँको त्यो मोटो भ्लगहरू त राम्रो चलेको थियो त पहिला।
त्यो पेजमा चाहिँ चल्यो, उसमा चलेन, युट्युबमा चलेन।
पेजमा चले पनि राम्रो हुन्छ होइन?
अब अहिले चलोस् भन्छु, चल्दै चल्दैन।
हो, पहिला एकचोटि मात्र हो।
हेलो
आनन्द आयो।
ओइ काले
यो मेरै होइन?
खानाले पसिना फुटायो, खानाले पसिना फुटायो।
सेवारो सेतिनी होइन काले,
किन अझ के हो त त्यहाँ?
आज यहाँ सुटिङ भइरहेको छ।
सुटिङ हो, सुटिङ त डर सुटिङ
सुटिङ दररोज सुटिङ गर्नु पर्यो भनेर।
सुटिङ त त्यहाँ रुखमा गर्नु पर्ने।
रुखमा पनि गर्नुपर्छ नि कहिलेकाहीँ, कहिलेकाहीँ होटलवालाहरूको सुटिङ, कहिले सबैको।
एक दिन उहाँको नि गरिदिनु पर्ला जस्तै छ।
उहाँको हाम्रो शेर्पेली आन्टीले गर्नु पर्ला जस्तो छ।
चिकु राख्नु यहाँ।
उहाँले व्यवहार हम्काइ धम्काइ गरेर गर्नुहुन्छ, उहाँलाई पनि कारवाही गर्नुपर्छ।
यहाँ होइन यहाँ।
हेलो,
ल साथीहरू है, खाना खाइयो है, कुप्रो कुप्रो ज्यान लिक्क सिधा भइहाल्यो अहिले।
ऊ काले पनि त्यही हो, काले
ल साथीहरू है, अब यहाँ खाना पनि खाइयो, अब हामी निस्किन आँटेको
अघि त याङ्गोमा आएको, अब
यहाँको सस्तो रहेछ नि, तर कति
यहाँबाट। अब हामी कहाँ जान्छौँ हेर्दै गर्नु होला है। हामी चाहिँ खाना खाएर पनि निस्किसक्यो। हामी कहाँदेखि गाडी चढ्ने हो?
यहीँदेखि।
यहीँदेखि हो। अब फेरि हामी चाहिँ अब यहाँदेखि फर्किनु पर्ने हुन्छ है। कतिको खाली छ कि छैन हो, मलाई फेरि थाहा छैन।